सबैजनाले रुद्राक्ष मालालाई एकदमै महत्त्वपूर्ण दिन्छन्। तर रुद्राक्ष धारण चाहिँ किन गर्नुपर्दछ गुरुदेव?
तपाईलाई धेरै धेरै धन्यवाद छ। रुद्राक्ष भगवान शिवको आँखाबाट जब आँसु झर्यो तब रुद्राक्षको बोट पैदा भयो भनेर रुद्राक्ष महात्म्यमा उल्लेख गरिएको छ। अर्थात् भगवान कुनै समयमा ध्यानस्थ हुनुभयो, निकै लामो समयसम्म भगवान शिव ध्यानस्थ हुनुभयो। यसरी ध्यान गर्दै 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 जाँदाखेरि भगवानको नेत्रबाट अश्रुधारा गिर्यो। यसरी अश्रुधारा गिर्दाखेरि त्यहाँ रुद्राक्षको बोट उत्पन्न भएको भन्ने भनाइ छ है। जब रुद्राक्षको बोट उत्पन्न भयो तब रुद्राक्षको बोटमा फलहरू फल्न थाले, दानाहरू फल्न थाले र रुद्राक्षको बोटमा 1 देखि 14 मुखीसम्मका दानाहरू, त्यो मुखहरू हुन्छ रुद्राक्षको। 1 देखि 14 मुखीसम्मका रुद्राक्षहरू हुन्छन्। हुन त रुद्राक्ष 14 मुखी भन्दा बेसी 29 मुखीसम्मको पनि पाइन्छ है। एक मुखी रुद्राक्ष साक्षात् परब्रह्म परमात्मा स्वरूप मानिन्छ, त्यो अत्यन्त दुर्लभ मानिन्छ। जो व्यक्तिले एक मुखी रुद्राक्ष प्राप्त गर्छ र शरीरमा धारण गर्दछ त्यसलाई परमात्मा स्वरूप मानिन्छ, त्यो मुक्त पुरुष मानिन्छ, त्यो एकमुखी धारण गर्ने मानिस त होइन। अब दुईमुखी रुद्राक्ष छ। दुईमुखी रुद्राक्ष जसले प्राप्त गर्छ, जसले धारण गर्छ त्यसलाई अर्धनारीश्वर स्वरूपको फल प्राप्ति हुन्छ हैन।
दुई मुखीमा?
दुईमुखीमा अर्धनारीश्वरको फल प्राप्ति हुन्छ र अब कसैले दुईमुखी लगायो भने उसको दायाँ अङ्ग र बायाँ अङ्ग त्यतिकै सक्रिय हुन्छ र शिव र शक्तिको उसलाई हर समय के हुन्छ, कृपा हुन्छ, ब्लेसिङ हुन्छ। तीनमुखी रुद्राक्ष जसले प्राप्त गर्छ, धारण गर्छ, त्यो अग्निवत पवित्र हुन्छ। तीनमुखी है, आगो जतिकै पवित्र भयो त्यतिकै पवित्र बन्छ। अग्निले जे फल दिनुपर्ने त्यही फल त्यसले प्राप्त गर्छ तीनमुखी। चारमुखी रुद्राक्ष जसले धारण गर्दछ त्यो ब्रह्मस्वरूप हुन्छ। सृष्टिकर्ता ब्रह्माको जस्तै तेज, गुण हैन, ऐश्वर्य ऊ सम्पन्न हुन्छ चारमुखी रुद्राक्षमा। पञ्चमुखी रुद्राक्ष जसले धारण गर्दछ त्यो पशुपति स्वरूप हुन्छ हैन। त्यो पशुपति जस्तै पञ्चै महाभूतलाई धारण गर्यो, उसले पाँचै नै देवतालाई धारणा गर्यो, ऊ पशुपति नाथ स्वरूप नै मानिन्छ पञ्चमुखी रुद्राक्ष। अब आएर छमुखी रुद्राक्ष जसले धारण गर्दछ उसलाई गणेश स्वरूप मानिन्छ। छमुखी रुद्राक्ष गणेशमा जो रिद्धि छ, सिद्धि छ, त्यही प्राप्त गर्दछ। सातमुखी रुद्राक्ष जसले धारण गर्दछ उसलाई सप्त मातृकाको कृपा हुन्छ है, र भगवान कुमारको पनि कृपा हुन्छ सप्तमुखी रुद्राक्ष धारण गर्नेले। अष्टमुखी रुद्राक्ष जसले धारण गर्दछ उसलाई अष्टमातृकाकै सिद्धि प्राप्त हुन्छ, सामर्थ्य प्राप्ति हुन्छ है।
हजुर, मैले पनि धारण गरेँ गुरुदेव।
अष्टमुखी हैन, आठवटा मातृकासँग सम्बन्धित छ। नौमुखी रुद्राक्ष धारण गर्ने व्यक्तिसँग नवदुर्गा अथवा नवग्रह नै प्रसन्न रहन्छन् हैन, र सदा नै कल्याण गर्छन्। दशमुखी रुद्राक्ष धारण गर्नाले यो यमराजको प्रतीक पनि मानिन्छ, यो भगवान विष्णुको स्वरूप पनि मानिन्छ दशमुखी हैन। त्यो त्यस्तो खालको चाहिँ यमराजमाथि नै उसले विजय गर्छ, यमराजले उसलाई छुन सक्दैन। 11 मुखी रुद्राक्ष जसले धारण गर्दछ उसलाई एकादश रुद्र मानिन्छ। एकादश रुद्र जस्तो बलवान हुन्छ त्यो 11 मुखी रुद्राक्ष धारण गर्ने मान्छे एकादश रुद्र जस्तै बलवान हुन्छ। 12 मुखी रुद्राक्षलाई 12 आदित्य मानिन्छ र 12 आदित्यको फल हुन्छ हैन। 12वटा सूर्यको जुन आशीर्वाद ब्लेसिङ प्राप्त गर्नुपर्ने हो त्यो उसले प्राप्त गर्छ। तर रुद्राक्ष धारण गर्दाखेरि त्यसको नियममा बस्नुपर्छ, त्यत्तिकै लगाएर हुँदैन। रुद्राक्ष धारण गर्नको लागि रुद्राक्ष जस्तै पवित्रता हुनुपर्छ, त्यसको नियममा रहनुपर्छ, त्यसको अनुशासनमा रहनुपर्छ, शिवभक्तिमा अत्यन्तै निष्ठा हुनुपर्छ, अनि मात्रै हुन्छ। नत्र लगाउने त अनन्त मान्छेहरू छन् तर फल प्राप्ति हुँदैन। त्यसको लागि योग्य पात्र पनि हुनुपर्छ। अब आयो 13 मुखी रुद्राक्ष साक्षात् कामदेव स्वरूप मानिन्छ। जसले 13 मुखी रुद्राक्ष धारण गरेको छ त्यो व्यक्ति साक्षात् कामदेव स्वरूप हुन्छ भनेको मतलब त्यति सुन्दर हुन्छ, नराम्रो होइन, त्यो अत्यन्त सुन्दर पुरुष अथवा स्त्री लगाए स्त्री अत्यन्त सुन्दरी हुने, पुरुषले लगायो भने अत्यन्त सुन्दर त्यो पुरुष हुन्छ कामदेव स्वरूप। किनकि भन्दा कामदेव भन्दा श्रेष्ठ राम्रो पुरुषहरू मानिँदैन हैन। पुरुषमा सबभन्दा राम्रो को? कामदेव। त्यसले गर्दा 13 मुखी रुद्राक्ष कुनै भाग्यमान पुरुषले पायो भने त्यसलाई धारणा गर्नाले ऊ कामदेव स्वरूप बन्दछ। र अन्तमा 14 मुखी रुद्राक्ष छ। 14 मुखी रुद्राक्षलाई सदाशिव मानिन्छ, कल्याण स्वरूप मानिन्छ, 14 लोकको मालिक पनि मानिन्छ हैन। 14 मुखी रुद्राक्ष पनि पाउन दुर्लभ छ। र यो पञ्चमुखी रुद्राक्ष यत्र तत्र सर्वत्र जहाँ पनि पाइन्छ, सस्तो मूल्यमा पनि पाइन्छ। र 6-7 मुखीदेखि लिएर अलिअलि महँगो हुँदै हुँदै गएर यी 12, 13, 14 मुखीको रुद्राक्ष चाहिँ महँगो हुन्छ। र एकमुखी रुद्राक्ष त यसको त अमूल्य छ, यसको त मूल्य नै छैन। यसले गर्दाखेरि यसरी यो रुद्राक्ष महात्म्यमा 1 देखि लिएर 14 मुखीसम्मको उल्लेख पाइन्छ। तर 15 मुखी, 16 मुखी हैन हुँदा 21 मुखी, 29 मुखीका रुद्राक्षहरू पाइन्छन्। तर पनि ती रुद्राक्षहरूले पनि त्यस्तै नै ठुलो सामर्थ्य सिद्धिहरू बोकेका छन्। यसले गर्दाखेरि जुन रुद्राक्षको जो महिमा छ यो भगवान शिवसँग सम्बन्धित छ। भगवान शिवलाई रुद्राक्ष अति नै प्रिय छ हैन। र जो शिव भक्त हुनुहुन्छ उहाँहरूले रुद्राक्षको दाना लगाउनु पर्दछ। रुद्राक्षको प्रकार हुन्छ, एउटा यो चनाको गेडा जत्रो रुद्राक्ष हुन्छ, एउटा गएर तपाईँको गएर त्यो चाहिँ अलिकति ठुलो हुन्छ, अमलाको जत्रो हुन्छ, सानो सानो अमला जत्रो, अर्को चाहिँ अलिक ठुलो अमला जत्रो हुन्छ। अनि ठुलो अमला जस्तो दानालाई धारण जति ठुलो लगाए त्यति शुभ मानिन्छ। मध्यमलाई मध्यम, निम्नलाई निम्न मानिन्छ। दाना धारण गर्दाखेरि ठुलो दाना चाहिँ धारण गर्नुपर्दछ। रुद्राक्षको कलर पनि हुन्छ, एउटा कालो कलरको हुन्छ, त्यो मैसँग पनि छ, कालो पनि साँच्चै नै कालो हैन, बोटमै त्यस्तो कालो रुद्राक्ष फल्दछ। अर्को हुन्छ तपाईँको रातो वर्णको रुद्राक्ष हुन्छ, अर्को सेतो वर्णको हुन्छ। तीन प्रकारका रुद्राक्ष हुन्छन्। र मानवले अब जुन प्रकारको लगाए पनि तिनै प्रकारको फल दिन्छ। कालोले दिने काली भयो, काली शक्ति, रातोले लक्ष्मी शक्ति हैन, सेतोले सरस्वती शक्ति प्रदान गर्छन्। तीनटा नै रुद्राक्ष उत्तम छन्। तर पनि यता हामी शास्त्रतिर जाने हो, यताउता जाने हो भने यो हाम्रो जातिको कुरालाई पनि लिएर भनिएको छ, म त्यसलाई त्यति भन्दिनँ हैन। यो चाहिँ जो कोही मानिसले पनि धारण गर्न सकिन्छ, त्यसको आफ्नै फलहरू छन् हैन। अब यो रुद्राक्षको जुन बोटहरू छ विराट पनि हुन्छन्, धेरै ठुलो पनि हुन्छ र यो एउटा रुखमा धेरै फल्छन्, अत्यन्तै फलेको पनि पाइन्छ हैन, धेरै पनि फल्दछ रुद्राक्ष। अब रुद्राक्ष चाहिँ व्यापारिक दृष्टिकोणले पनि व्यापक महत्त्वपूर्ण छ हैन। चाइनामा यो अत्यधिकै डिमान्ड छ, माग छ। र नेपालको पासोपा क्षेत्रमा पनि जति पनि धार्मिक तीर्थहरूमा रुद्राक्ष नै रुद्राक्षको पसलहरू पाइन्छ र त्यहाँ निकै महँगो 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 तिरेर रुद्राक्ष हामीले किन्नुपर्ने हुन्छ। र आजकल एउटा दुःख लाग्दो कुरा के छ भन्दाखेरि कति मानिसहरूले रुद्राक्षलाई टुक्राएर फुटाएर यो नक्कली रुद्राक्ष बनाउन थालेका छन्। एकमुखी रुद्राक्ष पनि बजारमा यत्रतत्र प्रशस्त पाइन्छ, तर त्यो के के मेसिनहरूले जोडेर एकमुखी जस्तै बनाएको हुन्छ। त्यस्तै दुईमुखी तिनमुखी जो अलि दुर्लभ मुखहरूलाई चाहिँ व्यापारीहरूले अथवा त्यो विशेषज्ञहरूले अथवा को कोहरूले हुन्छ यसरी नक्कली रुद्राक्ष बनाउन लागेका छन्। यस्ता व्यक्तिहरूप्रति चाहिँ भनौँ त्यो सम्बन्धित निकायको मानिसहरूले अलिकति निगरानी राख्नुपर्ने हो कि भन्ने एउटा मेरो सोच हो।
हस्, धन्यवाद महात्माजी।
यहाँलाई पनि धेरै धेरै।